मातृपितृभक्त हुनुहुन्थ्यो अनन्य। उहाँले भन्नुभयो, हुन्छ दाजु स्वीकार छ। यदि स्वीकार छ भने अब आजदेखि उपरान्त आमा बाबालाई पाल्ने जिम्मा तिम्रो। हाम्रो समाजको यथार्थ यहाँ चित्रण गरिएको छ। हजुर हाम्रा घरमा घटेका होलान् नहोलान्, तर धेरैका घरमा घटेका हुन्छन्। सन्तान धेरै छन्, तर सन्तान हुँदाहुँदै पनि आमा बाबा सन्तानविहीन जस्तो भएर बाँच्नुपर्ने स्थिति हुन्छ। बाबा आमाका नामका सम्पत्ति जबसम्म आफ्ना हातमा पर्दैनन् तबसम्म सन्तानले बाबा आमालाई हेर्छन्, तर जुन दिन बाबा आमाको नामको सम्पत्ति आफ्नो नाममा पर्छ त्यो दिन तिनै सन्तानहरूले के गर्छन् भन्दा आमा बाबालाई अपहेलना गर्न लाग्छ। हिजो बाबु बिरामी भयो, नानी बिरामी भयो भनेर रातभरि नसुतिकन ती आमाले सेवा गरेकी हुन्छन्, तर बुढेसकाल लागेपछि तिनै आमा आफ्नो सन्तानबाट प्रताडित बन्नुपर्छ। आमालाई दमको बिमार छ, खोकी लाग्यो, राति अलिकति आमाले खोकी दिनुभयो भने छोरोले भन्छ, ए आमै कति साह्रो खोकेको, रातभरि सुत्न दिनु पर्दैन, झिझो हुन लाग्छ। मैले अस्ति पनि भनेको थिएँ जस्तो लाग्छ, आमा बाबा जति जति वृद्ध हुँदै जानुहुन्छ त्यति त्यति बचपन आउँदै जान्छ आमा बाबामा। बुढेसकाल लागेपछि हरेक माता पिताले आफ्नो सन्तानको साथ खोजिरहनु भएको हुन्छ, तर सन्तानले माता पितालाई साथ दिने होइन, पैसाका गड्डी ल्याएर अगाडि थुपारिदिन्छ। हरेक आमा बाबालाई बुढेसकाल लागेपछि आफ्ना सन्तान वरिपरि आँखाका अगाडि देख्न पाऊँ, उनीहरूकै काखमा मर्न पाऊँ भन्ने चाहना हुन्छ। तर सन्तानले के गर्छन्, घरमा बरु नोकर चाकर राखिदिन्छन्, तर सेवा हरि शरण, त्यो खालको स्थिति हुन्छ। हरेक घरका होइन, कुनै कुनै घरमा यस्ता घटना हुन्छ। यतिसम्म हुन्छ कि अन्तिम अवस्थामा लडाइँ हुन लाग्छ, झगडा हुन लाग्छ। अनि ती बुढा भएका बा बुढी भएकी आमा जेठाकामा गयो, दुई चार दिन बस्यो, दुई चार दिनसम्म त ठिकै हुन्छ, फेरि जेठाकामा गाली गर्न थाले, बुहारीले वचन लाउन थालिन्। बुढेसकाल लागेपछि कान सुनिँदैन, कान नसुनेपछि बिस्तारो बोलेको सुनिँदैन, बिचरा त्यो बुहारीको पनि गल्ती हुँदैन हुन त। सानो बोलौँ सुन्नुहुन्न, अलि ठुलो बोलो भने ती आमालाई लाग्छ गाली गरे जस्तो, अथवा भनौँ ती बालाई लाग्छ गाली गरे जस्तो। होइन, अब यो जेठाकामा बस्यो, अब दुई चार दिन माइलाकामा जानु पर्यो भनेर माइलाकामा गयो, त्यही हो हालत। कान्छाकामा गयो, गर्दा गर्दै घुम्दा घुम्दै घुम्दा घुम्दै जीवन बित्छ। सच्चा मातृपितृभक्त भेट्न साह्रै गाह्रो हुन्छ कलियुगमा। यहाँ महाराज नाभागले आफ्ना माता पितालाई अत्यन्तै सुन्दर ढङ्गबाट सेवा गर्नुभयो। हजुर त मेरो अंशमा पर्नु भएको छ पिताजी भनेर भन्नुभयो। पिताजीले भन्नुभयो, नाभाग तिमीलाई तिम्रा दाजुहरूले छल गरेछन्, तिमीलाई सम्पत्ति दिएनन्, जाऊ यहाँबाट केही पर अङ्गिरस गोत्रीय ब्राह्मणहरूले एउटा यज्ञको आयोजना गर्नुभएको छ, त्यो यज्ञमा जाऊ। यज्ञमा गएर तिमीले यज्ञमा गएर भिक्षाटन गर, भिक्षा माग, तिमीलाई त्यहाँ धेरै थोक मिल्छ भनेर भनिदिनु भयो। अब दाजुहरूले त दिएनन्, दाजुहरूसँग लडाइँ गर्न जाऊ भनेर मातापिताले अराउनु भएन। हाम्रा हुने हो भने हरिशरणम त्यसले नदिने, हामीले मरिमरि दुःख गरेर अर्जेको कमाएको तिनीहरूलाई मात्रै हो, सबैलाई हुनुपर्छ बराबरी, गर लडाइँ गर भनेर भन्नुहुन्थ्यो होला। तर त्यसो भन्नु भएन। र नाभाग गए, गएर अब त्यस यज्ञमा पुगे। यज्ञबाट उच्छिष्ट भएको भागलाई प्राप्त गरेर फर्केर आउँदै थिए। आउँदै गर्दाखेरि कृष्ण वर्ण स्वरूप गर्नुभएको रौद्र भगवान रुद्र भगवान आउनुभयो। भगवान रुद्रले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि, यज्ञमा जो उच्छिष्ट हुन्छ, जो उब्रिन्छ, त्यो त मेरो भाग हो। बाबु तिमी कहाँ लिएर जाँदैछौ? मैले भिक्षाटन गरेर भिक्षामा प्राप्त गरेको हो, म लिएर जान्छु भनेर भने नाभागले। रुद्रले भन्नुभयो, बाबु लिएर जान पाउँदैनौ, यो मेरो भाग हो। त्यसो भने यसो गरौँ, मलाई मेरा पिताजीले त्यहाँ गएर लिएर आउनु भन्नुभएको, त्यसै कारणले पिताजी भए ठाउँ जाउँ, पिताजीले जो आज्ञा गरिबक्सन्छ त्यही कार्य गर्ने हो भनिसकेपछि ल ठिक छ नि त भनेर पिताजी भए ठाउँ गए। पिताजीले भन्नुभयो, बाबु यो त रुद्रकै भाग हो, उच्छिष्ट भाग त रुद्रकै हुन्छ,